अन्ततः गृहमन्त्री सुदन गुरुङलाई पदबाट हटाउन व्यापारी तथा बिचौलिया र मिडिया क्षेत्र सफल। सुदनको सानो गल्तीले गर्दा गयो पद, बालेनले सम्हाल्नेछन् गृह मन्त्रालय। संगठन खारेजको विरुद्धमा आन्दोलनमा उत्रिएका एमाले काङ्ग्रेसका विद्यार्थीलाई प्रहरीले लगायो घोक्रे ठ्याक। लाठी प्रहार गर्दै प्रहरीले भ्यानमा कोच्न खोज्दा अराजक विद्यार्थीहरूको भागाभाग। सुदन गुरुङबारे नकारात्मक समाचार सम्प्रेषण गरेको भन्दै जनआस्थाका प्रमुख सम्पादक किशोर श्रेष्ठमाथि सामाजिक सञ्जालमा चर्को आलोचना। राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकले उब्जाए शीर्ष कार्की आत्महत्या प्रकरण। सुदन गुरुङले राजीनामा दिएपछि सर्वत्र प्रशंसा। सुदन गुरुङको राजीनामाबारे कसले के भने यसबारे पुरै जानकारी। दर्शकवृन्द नमस्कार, जीएस अनलाइन टिभीको नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, भ्रष्ट, तस्कर, दलाल र माफिया विरुद्ध श्रृङ्खलाबद्ध पक्राउ अभियान चलाएका गृहमन्त्री सुदन गुरुङले पदबाट राजीनामा दिएपछि पक्ष विपक्षमा बहस भएको छ। केही व्यक्तिहरूले सुदन गुरुङले नैतिकता देखाएर राजीनामा दिएर आफूलाई अब्बल साबित गरेको भन्दै प्रशंसा गरेका छन् भने केही व्यक्तिहरूले दलाल र माफियाहरूले पक्राउको श्रृङ्खला रोक्न जबरजस्ती बदनाम गराएर राजीनामा दिन बाध्य पारेको आरोप लगाएका छन्।
काङ्ग्रेस, एमाले र पूर्व माओवादीका भ्रष्टहरूबाट परिचालित झोले मिडियाहरूले मिडियाबाजी गरेकै भरमा मन्त्रीहरूले राजीनामा दिँदै जाने हो भने 6 महिनाभित्रमा राष्ट्रिय स्वतन्त्र पार्टीका 182 जना माननीयहरू मन्त्री बनिवरी सबैले राजीनामा दिइसक्नेछन्। के मजाक चलिरहेको छ यहाँ? के मजाक चलिरहेको छ? यदि यसरी नै झोले मिडियाहरूले चाहिँ मिडियाबाजी गरेकै भरमा राजीनामा दिँदै जाने हो भने बहुमतको सरकारको के अर्थ रह्यो? के अर्थ रह्यो बहुमतको सरकारको?
गुरुङको राजीनामाले विशेष गरी व्यापारी, बिचौलिया र एमाले काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू खुसी भएको देख्न सकिन्छ। विशेष गरी एमाले अध्यक्ष केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक, बिचौलिया दीपक भट्ट, व्यापारी शेखर गोल्छा लगायतका बिचौलिया र व्यापारीसँग मिलोमतो गर्दै फ्रीको सेयर खान पल्किएका मिडियाहरूले घेराबन्दीमा पारेर सुदन गुरुङलाई राजीनामा दिन बाध्य पारेको भन्दै सामाजिक सञ्जालमा प्रश्न उठाइएको छ।
हाम्रो भाइहरूको रगतमाथि टेकेर चुनाव गराएर संख्या पुगेन संख्या पुगेन भनेर पहिलाको सदनमा उफ्रेर अहिले संख्या पुग्दाखेरि आफै आफै यसरी खेल खेलेर आफ्नै मान्छेलाई यसरी राजीनामा दिन बाध्य गराउनु कुन चाहिँ नैतिकताले दिन्छ क्या रास्वपालाई?
आउनुहोस्, सबैभन्दा पहिला विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णयका विरुद्ध आन्दोलनमा उत्रेका विद्यार्थी सङ्गठनलाई प्रहरीले भाटे कारबाही गरेको प्रसङ्ग सम्बन्धी समाचार प्रस्तुत गरौँ। त्यसपछि सुदन गुरुङको राजीनामाबारे कसले के भने त्यो पनि यहाँहरू समक्ष पेश गर्नेछु। दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकारले विद्यार्थी सङ्गठनभित्र अराजकता, आपराधिक क्रियाकलाप र उद्दण्डता बढ्दै गएको भन्दै दल निकटका विद्यार्थी सङ्गठन खारेज गर्ने निर्णय गरेको थियो। सोही निर्णयका विरुद्ध एमाले काङ्ग्रेस निकटका विद्यार्थीहरूले राँके जुलुस गर्नुका साथसाथै सडकमा टायर बालेर विरोध गरेपछि प्रहरीले भाटे कारबाही गरेको छ। प्रहरीको कारबाहीमा परी केही काङ्ग्रेस एमालेका कार्यकर्ताहरूको हात भाँचिएको छ भने केहीको गम्भीर चोट लागेको छ। त्यसो त केही कार्यकर्ताहरूलाई प्रहरीले पक्राउ समेत गरेको छ। राजधानीको रत्नराज्य लक्ष्मी क्याम्पस, सरस्वती बहुमुखी क्याम्पस लगायतका क्याम्पसहरूमा राँके जुलुस निकालेपछि प्रहरीले भाटे कारबाही गरेको थियो। यो हेर्नुहोस्। अब आउनुहोस् हेरौँ गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि कसले के भने। दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएपछि नेपालको मूलधारको मिडियाप्रति गम्भीर प्रश्न उठाउँदै चर्चित नायिका प्रियङ्का कार्कीले कडा अभिव्यक्ति दिएकी छन्। उनले सामाजिक सञ्जाल फेसबुकमा एक लामो स्ट्याटस लेख्दै नेपालको मिडियाहरूले दबाब दिएकै कारण सुदनले राजीनामा दिनु परेको बताएकी छन्। उनले लेखेकी छन्, मिडिया ट्रायलले दबाब सिर्जना गरेको प्रष्टै देखिन्छ, तर यस्तो कठिन समयमा पनि पदभन्दा नैतिकता रोज्नु आफैमा ठुलो कुरा हो। सधैँ राम्रो काम गर्ने मान्छेले नै धेरै अग्नि परीक्षा दिनुपर्छ। इतिहासले त्यो बारम्बार देखाएको छ। जति टिक्का टिप्पणी आए, जति आरोप लागे, सबैको निष्पक्ष र गहिरो छानबिन होस्, सत्य उजागर होस्। तर म विश्वस्त छु Sudan Gurung, you will fight this and you will come back strong. यो अन्त्य होइन, this is just a beginning. कहिलेकाहीँ सबैभन्दा बलिया मान्छेहरूलाई नै जीवनले सबैभन्दा कठिन परीक्षा लिन्छ, किनकि उनीहरूभित्र त्यो लडाइँ जित्ने सामर्थ्य हुन्छ। नेपालले अझै पनि तपाईँभित्रको शक्ति, भिजन र पोटेन्सियलको पुरा उचाइ देख्न बाँकी छ।
I hope you return even stronger because Nepal need you भन्दै नेपाललाई सुदन गुरुङको आवश्यकता रहेको आशयसहितको यो अभिव्यक्ति दिएकी छन्। त्यस्तै सुदन गुरुङको राजीनामाको विषयमा न्युज 24 टेलिभिजनका चर्चित पत्रकार वीरेन्द्र जैरू लेख्छन्। त्यस्तै सुदन गुरुङले राजीनामा दिएपछि तत्कालीन अर्थमन्त्री जनार्दन शर्माको राजीनामा प्रकरणको स्मरण गर्दै एमाले काङ्ग्रेसप्रति लक्षित गर्दै चर्चित पत्रकार वीरेन्द्र जैरू लेख्छन्, प्रश्न उठेपछि नैतिकताका आधारमा गृहमन्त्री सुदन गुरुङले राजीनामा दिएका छन् र गृह मन्त्रालय हाल प्रधानमन्त्रीले आफ्नै जिम्मेवारीमा राखेका छन्। छानबिनका लागि समिति गठन हुने तयारी भइरहेको सुनिएको छ। सुदन गुरुङका लागि यो आफैलाई सत्य पारदर्शी प्रमाणित गर्ने महत्त्वपूर्ण अवसर पनि हो। यदि उनले आफू निर्दोष रहेको पुष्टि गर्न सके भने अझ बलियो छविका साथ पुनः सोही पदमा फर्कन सक्नेछन्। यसअघि जनार्दन शर्माको बिचौलिया मार्फत करका दर हेरफेर प्रकरणमा राजीनामा र छानबिनपछि पुनः नियुक्ति भएको उदाहरण छ। सुदन गुरुङको प्रकरणमा पनि यस्तै घटनाक्रम दोहोरिन सक्ने सम्भावना रहन्छ यदि उनी पारदर्शी छन् भने भन्दै उनले सुदन गुरुङ पुनः पदमा आउन सक्ने आशयसहितको अभिव्यक्ति दिएका छन्। त्यस्तै नेकपा एमालेका चर्चित नेता महेश बस्नेतलाई हराएर राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट सांसद बनेका राजीव खत्रीले समेत सुदन गुरुङको प्रशंसा गर्दै कडा अभिव्यक्ति दिएका छन्। भ्रष्ट तस्कर र दलालहरूले सुदन गुरुङलाई हटाई छाडेको अभिव्यक्ति दिँदै उनले सामाजिक सञ्जालमा लेखेका छन्, थोरै समय नै सही गृहमन्त्री हुँदा सुदन गुरुङले आफ्नो छिटो छरितो र स्फूर्त निर्णयले सबैलाई प्रभावमा पार्नुभयो। हलचल मचिएकै थियो, डराउनु पर्ने डराएका थिए, आथु आथु पार्नु भएकै हो। तर अब आफूमाथि नै विभिन्न कारणले प्रश्न उठेपछि नैतिकताको आधारमा राजीनामा पनि दिनुभयो। सार्वजनिक पदमा रहने व्यक्तिको छवि स्वच्छ हुनुपर्छ भन्ने कुरालाई आत्मसात गर्दै नेपाली राजनीतिमा एक उदाहरण बन्नुभएको छ। अब माफिया, तस्कर र भ्रष्टहरूलाई जन्माउने, हुर्काउने र समानान्तर राज्य सञ्चालनको हैसियतमा पुर्याउने हौसिन जरुरी छैन। कुकर्मको मूल्य चुकाउनु पर्छ, जनताले न्याय पाउनै पर्छ भन्दै उनले सुदन गुरुङको प्रशंसा गरेका छन्। त्यस्तै सुदन गुरुङको प्रशंसा गर्दै चर्चित कमेडियन तथा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हिमेश पन्तले एक महिनाको अवधिमा देशलाई के के सम्म गर्न सकिन्छ भन्ने उदाहरण प्रस्तुत गरेको भन्दै सुदन गुरुङको प्रशंसा गरेका छन्। एमाले काङ्ग्रेसका कार्यकर्ताप्रति लक्षित गर्दै भक्तहरूका मालिकले 7 पुस्तासम्म गर्न नसकेको काम सुदन गुरुङले 7 दिनमै गरेर देखाइदिएको भन्दै ओली र लेखकलाई पक्राउ गरेकोमा प्रशंसा गरेका छन् भने पाइला पाइलामा नैतिकतामा टेकेर काम गरेको भन्दै सुदन गुरुङको प्रशंसा समेत गरेका छन्। त्यसो त पछिल्लो समय सामाजिक सञ्जालमा सुदन गुरुङको विरोध गर्ने भन्दा प्रशंसा गर्नेहरू धेरै देखिएका छन्। सुदन गुरुङका बारेमा विभिन्न समाचारहरू आइरहँदा विरोध गरेको भए तापनि राजीनामा दिएपछि सबैले उनको प्रशंसा गरेका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले समेत सुदन गुरुङको प्रशंसा गर्दै नैतिकता देखाएकोमा सुदन भाइलाई धन्यवाद भन्दै उनको बचाउ गरेका छन्।